अब भोलि प्रधानमन्त्री मात्रै फेरिने कुरा छैन, व्यवस्था नै फालिने कुरा छ। 1 घण्टामा सरकारको घुँडा टेकाउने नेवार छन् क्या यहाँ?
उनीहरूले साथ दिइसके?
उनीहरूले साथ दिइसके नि, आगो भइरहेछन् नि। कस्तो कुरा गर्नुहुन्छ यहाँ? सरकारले घुँडा टेको तिन कुनेमा जस्तो गरेर अनि गोली चलाएर मान्छे मार्ने खालका यस्ता खालका सोचाइ नगर्नु, किनभने तपाईहरूले सोचेको भन्दा विस्फोटक पनि बन्न सक्छ भोलि। अहिले 3-4 लाख जति तमाङ जातिहरू यहाँ पसेका छन् भ्यालीमा, यिनीहरूलाई तपाईँले निकाल्न सक्नुहुन्न। अब कुलमान घिसिङलाई कुर्सीमा नराखी उनीहरू जाँदैनन्। कथम कदाचित सरकारले त्यहाँ टियर ग्यास हानो र एउटा मात्रै त्यो आन्दोलनकारीबाट मर्यो भने कुरो सिद्धिन्छ, सकियो। काठमाडौँ भ्याली वरिपरि तमाङ जातिहरूले नि घेरेको छ। पुरै मेरा नेवार साथीहरू पनि हुनुहुन्छ। यी मान्छेहरू, यी नेताहरू खाली खुट्टा आएका हुन्, चप्पल पड्काउँदै आएका हुन्। हामीले नै बास र शरण दिएर यिनीहरू नेता भएका हुन् र हाम्रो हितमा यिनीहरूले काम गर्दैन र हाम्रै छोराभाइलाई गोली हान्छन् भने यिनीहरूलाई खेद्ने हो भन्छन् उनीहरूले त। अहिले त जुरुक्क उठेको अवस्था, उनीहरू उठे भने कसैले थाम्नै सक्दैन। बेडमा भएको मान्छेलाई सरासर पुलिस पठाउ, तिमीहरू जानु, के छ अन्तिम इच्छा भनेर सोध्नु भनेर पठाएको हो कि के हो? त्यो डिएसपीको आफै त त्यत्रो हिम्मत भएन होला मुलुकको पूर्व गृहमन्त्री र उप प्रधानमन्त्रीलाई सोध्ने। म पनि झर्रा कुमाई हो, एउटै कुवाको पानी खाएको हो नि त, हाम्रो एउटै ब्लड चल्छ। म पनि झर्रा कुमाई भएको हुनाले नागी त्यो भित्रको सबै कुरा थाहा छ क्या। 18 महिनापछि झर्रा कुमाई हाम्रो सम्माननीय प्रधानमन्त्रीको हातबाट सत्ता पाउला भनेर काङ्ग्रेस पर्खेर बसिया छ भने के पोलिटिक्स गरे, के पोलिटिक्स बुझे? त्यसकारण अहिले मजाको कुरो चाहिँ के भयो भने शेरबहादुर देउपापट्टि, के अरे त्यो शेखर कोइरालापट्टिको साइडबाट अहिलेको नेसनल हिरो भनेको चाहिँ डाक्टर सुनिल शर्मा हो। नेपालमा त जे गरे पनि हुँदो रहेछ, ढोका फोरेर कर्मचारीले लगेर अख्तियार लागेका मान्छेलाई कुर्सीमा बसाउँदा पनि हुँदो रहेछ। तपाईँहरू पनि आउनु यहाँ शान्तिपूर्ण किसिमले र यो व्यवस्था परिवर्तन गरौँ। 81 भित्रैमा यो व्यवस्थालाई सकौँ। 82 देखि नेपालमा फेरि कहिल्यै पनि आन्दोलन नहोस्। 800वटा महाराजाले काम गरेनन्, भ्रष्टाचार मात्रै गरे, मुलुकको विकासको पैसा सबै त्यहाँ सकियो। प्रादेशिक संरचना हटाउँ, संघीयता खारिज गरिदिउँ, काम छैन। राप्रपा भ्रिकुटी मण्डपमा जान्छ। अब हामीलाई सरकारले भृकुटी मण्डपमा दिएन भनेर घर घरमा पुग्न हामी भ्याउँदैनौँ नि त। अब त तपाईँ गणतन्त्रवादीहरूले मुलुकमा सुशासन दिनु, भ्रष्टाचार नगर्नु, छोराछोरी बिक्री नगर्नु, भ्रष्टाचारीहरूलाई कारबाही गर्नु, कल कारखाना खोल्नु, उद्योगधन्दा खोल्नु, रोजगारी सिर्जना गर्नु, त्यसो त गर्नु भएन नि त। गणतन्त्र त तपाईँहरूलाई मात्रै आयो, नेपाली जनतालाई कहाँ आयो गणतन्त्र? र उहाँहरूको दाना पानी बन्द भएर अहिले ओठ सुकाएर बस्नुभएको छ भन्ने बुझियो। आफै त महादेव उत्तानो परे कसले देला बर भने जस्तो युरोपियन युनियन नै टाट पल्टिसक्यो तपाईँहरूलाई पाल्ने तपाईँको मालिक। थाइल्यान्डमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र भारतका सम्माननीय प्रधानमन्त्रीको भेट भयो। मलाई सोध्नु न, अन्दाज काट्न त सक्छु नि, युनिभर्सिटीको प्रोफेसर हो होइन, यसो भयो होला भन्न त सक्छु नि म।
के कुरा भयो होला डाक्टर साहब?
धर्मनिरपेक्षता किन घुसाएको? नेपाललाई क्रिस्चियन राष्ट्र बनाउन किन खोजेको? मुनलाई ल्याएर 2 दिन सोल्टी होटेलमा सुतेर त्यो होली वाइन खाएर कार्यकर्तालाई झोला किन बोकाएको? तपाईँ वैदिक सनातनवाला हो कि तपाईँ क्रिस्चियन हो भनेर सोध्नुभयो होला। अब हाम्रो ओलीज्यूले त अब म क्रिस्चियन हो त भन्न सक्नुहुन्न होला कि भन्नु पर्यो क्लियरली। माधव नेपाल होली वाइन खाएर 32 चोटि बाहिर गएका रहेछन्, विगत 22 वर्षदेखि त्यही होली वाइनसँग युनिभर्सल चर्चसँग जोडिएका मान्छे क्रिस्चियन रहेछन्, पादरी रहेछन्। तिनै पादरीले मलाई कम्युनिस्ट महासचिवको नाममा झोला बोकाए 15 वर्ष। माधव नेपालसँग एक एक मेरो पलको हिसाब गर्छु नि म, पख्नु न। अहिलेको प्रधानमन्त्री भनेको कुमाई हो, कुमाईमा पनि झर्रा चाहिँ कुमाई हो, फेरि झर्रा कुमाईका फेला पर्नुभयो। अब उहाँ मुख मिठ्याएर बस्नुभएको छ 18 महिनापछि प्रधानमन्त्री हुन्छु भनेर। नेपालमा त्यो दिन आउँदैन। शेरबहादुर देउवाज्यू, तपाईँ जतिसुकै मुख मिठ्याउनुहोस्, जतिसुकै ताना बुना गर्नुहोस्, तपाईँ बसेको ठाउँबाट उठ्न सक्नुहुन्न। भारतको प्रधानमन्त्रीले तानेर उठाएको हो। तपाईँ संसारले देखेको ठाउँमा लाइभ टेलिकास्ट भइरहेका ठाउँमा रियाल काट्नुहुन्छ, एउटा रुमालसम्म बोक्नुहुन्न, हात त्यो रियाल हातले यसो यसो गर्नुहुन्छ, उङ्नुहुन्छ। तपाईँ यतिकाचोटि प्रधानमन्त्री भएर मुलुकमा माखो मरेन, अर्कोचोटि प्रधानमन्त्री हुँदाखेरि हुन्छ के? हामीलाई नयाँ प्रधानमन्त्री चाहियो मुलुक बनाउने। खालि अहिले चाहिँ आर्जु काङ्ग्रेस भएर भ्रष्टाचारमा चुर्लुम्म भएको हो।
सरकार
जनताले त के भन्छन् भने खै त राष्ट्रिय देवरहरू भाउजूको सायद हुँदै होला नि भन्छन् जनताले चाहिँ। काङ्ग्रेसका महामन्त्रीको हविगत त हामीले बुझेकै छ। शेरबहादुर देउवा कहाँ सत्ता जाँदैन। आफ्नी आमालाई बन्चरो हानेर अर्काकी आमाका खुट्टा ढोग्न कृपया नजानुहोस्। नेपाल आमाको जय हुन्छ। नेपाललाई माया गर्ने मान्छे छौँ। मैले त पटक पटक भने म जन्मेको ठाउँको एक छटाक माटो सिरानीमा राखेर मात्रै सुत्छु म। शक्ति प्रदर्शन भन्नुहोस्, व्यवस्थाको अन्तिम दिन भने पनि भयो। टियर ग्यास हाली नहाल्नु फेरि, त्यसपछि त तपाईँको घरमै आइपुगे भने त गाह्रो होला फेरि। 5 लाख मान्छे मिनिमम भोलि दरबार मार्गै खोजेको थियो,
भोलि ए दरबार मार्ग के एकैचोटि राजालाई
दरबार मार्गै खोजेको हो खासमा।
नारायणहिटी छिराउने गरी
अब जुन आशयले बुझे पनि भयो, दरबार मार्गमा चाहिँ होइन, तपाईँहरू चाहिँ भृकुटी मण्डपमा गर्नुहोस् भनेर हामीहरूलाई चाहिँ सम्बन्धित निकायले नै तोकिदिएको।
पहिले सिफारिस गरे।
अनि हामीहरूले पनि हुन्छ नि त, भृकुटी मण्डप भए पनि हुन्छ, हामीलाई केही फरक पर्दैन। एक राउन्ड हामी जुलुस निकाल्छौँ वरिपरि, त्यसपछि भृकुटी मण्डपमा जान्छौँ र हाम्रो चाहिँ भनौँ न हाम्रो प्रदर्शन, हामी हाम्रो चाहिँ भेला भृकुटी मण्डपमै गरौँला भनेर ओके भएको हो। र अस्ति पार्टी अफिसमा नै मिटिङ हुँदाखेरि प्राय प्राय सबै जिल्लाका प्रतिनिधिहरू, जिल्ला अध्यक्षहरू पनि उपस्थित हुनुहुन्थ्यो र त्यहाँ पार्टीको अध्यक्षज्यूले क्लियर कट भन्नुभएको छ, हामी जता गए पनि एकदम शान्तिपूर्ण, किनभने राप्रपाले कहिल्यै पनि कुनै पनि किसिमको हिंसा सोच्दैन, जहाँ भए पनि शान्तिपूर्ण हुने कुरालाई तपाईँहरूले मध्यनजर गर्नु। देशका अरू जिल्लामा अब जिल्लैभरि यो त पार्टी हो, यो त अभियान होइन। राप्रपा भनेको त 77 जिल्लामा आफ्नो सङ्गठन भएको, करिब करिब 25 राष्ट्रमा प्रवासमा पनि विदेशमा पनि आफ्ना शाखासँग भएको र एउटा इन्टरनेसनल्ली नन पार्टी हो। र अब संसदमा पनि हाम्रा सांसदहरू हुनुहुन्छ होइन। अब यो चाहिँ अब एउटा त्यसकारण फेरि राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टी पनि अनि 75 जिल्लामा पनि
अहिलेको माहौल अनुसार त अब सबैभन्दा शक्तिशाली भने पनि भयो, किनभने माहौलै सबैतिर राजावादी भइरहेछ,
हो। त्यस दृष्टिकोणले भन्नुहुन्छ भने अहिलेको नेपालको सबैभन्दा शक्तिशाली पार्टी, किनभने राप्रपाको सुरुदेखिकै एजेन्डा सबैलाई थाहा छ, तर एकचोटि म तपाईँहरू यतिका मिडियाका थ्रुबाट भनिदिन्छु।
राजासहितको प्रजातन्त्र।
सबैभन्दा पहिला खासमा पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन त जन्मजात राजावादी, जन्मजातै, फेरि त्यो पछि बनाएको होइन, जन्मजातै एउटा भनौँ न एउटा जनजातिको छोरो भइकन पनि जन्मजात राजावादी मान्छे, मुलुकवादी मान्छे, राष्ट्रप्रेमी मान्छे। उहाँ अध्यक्ष भई हुनुहुन्छ र उहाँले के भन्नुभएको छ भने शान्तिपूर्ण, अघि मैले भनिहालेँ। अनि यो एकचोटि भद्रकाली हुँदै त्यो एयरलाइन्स हुँदै उतापट्टिबाट रत्न पार्क हुँदै भृकुटी मण्डपमा पस्ने, आफ्ना कुराहरू राख्ने भन्ने खालको कुरा छ। र यो उपत्यकाका तपाईँलाई म भनिदिइहाल्छु, अब तपाईँले सोध्नुभयो भोलिकै आन्दोलनकै बारेको कुरा भन्नुभयो, म पनि त्यहाँ जोडिएको हुनाले उनीहरूको पहिलो एजेन्डा भनेको मियोको रूपमा, अभिभावकको रूपमा राज संस्था, किनभने 62-63 सालको समझदारी पनि थियो, शाह वंशले नै एकीकरण गरेको मुलुकमा हामी छौँ र नेपाली भन्न पाएका छौँ र हामीहरूले चाहिँ मियोको रूपमा कार्यकारी मियोको रूपमा, अभिभावकको रूपमा राज संस्था, राजतन्त्र भनेको छैन। त्यसपछि देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्न पाउनुपर्छ भनेको छ। यो प्रादेशिक संरचना हामीलाई चाहिँ अलिकति घाँडो भयो, थाहा छ।
यो एजेन्डा नेपाली जनतालाई थाहा छन्।
एकचोटि फेरि होइन
हामी आन्दोलन विशेषमा सरकारले तपाईँहरूलाई भृकुटी मण्डपमा पहिले सिफारिस गर्यो, तर आज भृकुटी मण्डपबाट तपाईँहरूलाई त्यहाँ गर्न दिइएन।
आन्दोलनसँगै जोड्यो। हजुर हो, अब म त त्यसैलाई जोड्न खोजेको हो।
यो किन सरकार किन पछि हट्यो?
सुन्नु, त्यसपछि प्रादेशिक संरचना महँगो भयो, मुलुकले थाम्न सक्दैन भन्यो होइन। मुलुक चाहिँ वैदिक सनातन कालदेखि नै वैदिक सनातन हिन्दू राष्ट्र यो हो, यति एजेन्डा थाहा छ होइन।
राप्रपाको यो एजेन्डा थाहा छ डाक्टर साहब तपाईँलाई?
अहिलेको नेपाल भनेको ठ्याक्कै त्यही एजेन्डामा गइदियो र हो मैले त्यो त्यसकारण यी एजेन्डा भनेको क्या
सबै जनता त्यसैमा गयो, त्यसकारण राप्रपा अहिले सबैभन्दा शक्तिशाली पार्टी भयो।
हो। त्यो एजेन्डामा अहिले राजा यसो कतै गए जाँदाखेरि पनि तपाईँले काँकरभिट्टादेखि, सुदूरपश्चिमदेखि, तपाईँले पोखरादेखि, त्यसपछि तपाईँ यो चितवन साइड, जनकपुर जता पनि देख्नुभयो हुँदा हुँदा
राजै नजाँदाखेरि राजा ल्याउने भन्ने आन्दोलनको घोषणा जब कार्यक्रममा त तिनकुनेमा त्यो अभिमत भयो।
हो। अब हेर्नु, यहाँ इन्ट्रेस्टिङ कुरा उठाउनु भयो तपाईँले। अब देश चाहिँ त्यो एजेन्डामा गयो। त्यसको उदाहरण पोखरामा राजालाई जुन किसिमले भव्य किसिमबाट होइन कास्कीबाट चाहिँ राजालाई बिदा गरे र राजा आउँदै हुनुहुन्छ भनेपछि नेपाली जनताले आफ्नो हृदयको सिंहासनमा राजालाई राखेर स्वागत गर्न 10 किलोमिटर मान्छे थिए त्यहाँ।
काठमाडौँमा त्यो स्वागत भयो।
भनेपछि अल्टिमेटली राप्रपाको एजेन्डामा मुलुक गयो कि गएन?
गयो गयो।
गयो नि। त्यसकारण राप्रपाले जितो।
भनेपछि भोलिको आन्दोलनमा यदि भिरकुटी मण्डपमा दिइने र त्यही लेभलको जनताको उभार आयो भने जे पनि हुनसक्छ भने सरकार डराएको
हजुर, उभार तपाईँको आउँछ के? जस्तै
के छ तयारी, के छ, के कारणले डरायो डाक्टर साहब?
म तपाईँलाई भनिदिन्छु, एकातिर दुर्गा प्रसाईको संयोजक भएको तिनकुनेमा 4000 उनीहरूले नै भन्छन्, त्यत्रो दमन गर्नुपर्ने, मान्छे मराउनु नै पर्ने, 700 राउन्ड गोली टियर ग्यास हान्नुपर्ने अवस्थै थिएन होइन 4000 मान्छेका लागि। तर भोलि त्यस्तो हुनेवाला छैन। 4000को कुरो उहाँहरूले जतिसुकै भने पनि 4000 होइन 400 मात्रै थिए भन्दा पनि हुन्छ, हामीहरूलाई केही फरक पर्दैन
4000 थियो कि 4 लाख थिए, त्यहाँ जनताले उपस्थित भएर देखाइदिएका छन्
होइन। त्यहाँ त्यो भोलि उहाँहरू कन्ट्रोल भएको मिडिया 12 भाइ मिडिया मात्रै छैनन् क्या अहिले। अहिले त हाम्रो अहिलेको नेपालमा युट्युब र अरू सोसियल सञ्जालहरू यति स्ट्रङ छन्, एउटा कुरा। अर्को कुरो, भोलिको प्रोग्रामलाई चाहिँ सम्पूर्ण इन्डियाका अधिकांश बिग मिडिया र त्यसपछि इन्टरनेसनल मिडियाले कभरेज गर्दैछन्, इन्क्लुडिङ CNN, BBC लगायत सबैले विश्वभरिले
सबैले। भनेपछि भोलिको यो तयारीमा अन्तर्राष्ट्रिय मिडिया जगत पनि तरङ्गित छ।
तरङ्गित छ। उनीहरू आउँछन्, उनीहरूले कभर गर्छन्। नेपालमा के के हुँदैछ भन्ने कुरो अहिले अन्तर्राष्ट्रिय चासोको विषय छ, किनभने कतिपय कुराहरू इन्टरनेसनल कोर्टमा पुगिसके, मानवाधिकार आयोगहरूमा पुगिसकेका छन्।
हजुर हजुर।
मानवाधिकारको हनन भयो, राज्यले दमन गर्यो होइन, राज्य निरङ्कुश बन्यो, जनतालाई शान्तिपूर्ण किसिमले भेला हुन र आफ्नो घोषणा सभा गर्न दिएन भन्ने कुरो विश्वव्यापी भइसकेको छ। अब भोलि निश्चिन्त रहनुहोस् तपाईँ, राजालाई सत्कार गर्नको लागि भक्तपुरमा जब राजा जानुभएको थियो 40,000 मान्छे उपस्थित थिए त्यहाँ। अधिकांश भक्तपुरवासी, विशेष गरी नेवार समुदाय नै थिए, 40,000। अब हेर्नु यहाँ अर्को कुरा, किर्तिपुरबाट हाम्रो मर्जन भाइलाई निहत्था मान्छेलाई गोली हानेर मारेको छ र काठमाडौँका स्थानीय नेवारवासीले के भनेका छन् भने हामी 1 लाख मान्छे, 1 लाख मान्छे शान्तिपूर्ण किसिमले हामी आउँछौँ र हाम्रो विरोध प्रकट गर्छौँ भनेको छ।
काठमाडौँबाट
काठमाडौँका वासीले, स्थानीय वासीले भनेको छ।
भक्तपुरबाट 40,000 भनिहाल्नुभयो।
त्यसै गरेर पाटनबाट त्यसै गरी आउनुहुन्छ। त्योदेखि बाहेक जस्तै अब नेवार
राप्रपाको त सबै जिल्लामा सङ्गठन छ, देशभरिबाट पनि आइसके काठमाडौँ।
सबै जिल्लामा सङ्गठन छ, आइ नै सके, किनभने फेरि नाकाबन्दी हुन्छ भन्ने कुरो हामीले बुझेको छ।
भनेपछि देशभरिबाट आइसके राप्रपाको।
नाकामा पसिसके। अब हेर्नु अरू कुरा सुन्नु होइन, म तपाईँलाई अझै भन्दैछु, इन्ट्रेस्टिङ कुरा आउँदैछु।
यो त त्यसो भए रणसङ्ग्राम नै हुने भयो त। हजुर।
त्यो गुठी विधेयक ल्याउँदाखेरि एकचोटि काठमाडौँका नेवारवासीहरू उठ्नु भएन, 1 घन्टामा सरकारको घुँडा टेकाउने नेवार छन् क्या यहाँ,
उनीहरूले साथ दिइसके।
उनीहरूले साथ दिइसके नि। किनभने निहत्था मान्छेलाई गोली हानेको छ, बोल्नै नपाउने हो कि क्या हो। र अस्ति थुप्रै मेरा नेवार साथीहरू पनि हुनुहुन्छ, नेवार समुदायका साथीहरू, यी मान्छेहरू, यी नेताहरू खाली खुट्टा आएका हुन्, चप्पल पड्काउँदै आएका हुन्, हामीले नै बास र शरण दिएर यिनीहरू नेता भएका हुन् र हाम्रो हितमा यिनीहरूले काम गर्दैन र हाम्रै छोराभाइलाई गोली हान्छन् भने यिनीहरूलाई खेद्ने हो भन्छन् हौ उनीहरूले त।
हजुर।
अहिले त नेवारहरू
नेवारहरू पुरै जुरुक्कै उठेको अवस्था छ।
जुरुक्क उठेको अवस्था, उनीहरू उठे भने कसैले थाम्नै सक्दैन। एउटा कुरा त्यो।
प्लस त्यसमा अरू पनि छन् के, यहाँ अरू जति पनि छन् मुलुकलाई माया गर्ने राष्ट्रवादी मान्छेको कुरा गर्छु है म यहाँ। त्योदेखि बाहेक अहिलेको सरकारलाई एक किसिमले अप्रत्यक्ष इन्डाइरेक्टली धन्यवाद दिन चाहन्छु हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यूलाई।
के मानेमा?
के मानेमा भने यो व्यवस्था चाहिँ गइहालोस् भनेर अहिले आगामा घिउ हालिदिँदै हुनुहुन्छ क्या, उहाँले आगोमा पेट्रोल हालिदिँदै हुनुहुन्छ आगो निब्ला भनेर।
ए अब भोलि म चुनाव जित्छु जित्दिनँ थाहा छैन,
भोलि चुनाव जितिन्छ जितिँदैन थाहा छैन, फेरि प्रधानमन्त्री हुने टुङ्गो छैन।
फेरि प्रधान
18 महिनासम्म पर्खेर देउबालाई दिनु र 5-6 चोटि पुर्याउनु, फेरि र्याल काटेर विश्व बेइज्जत गराउनु भन्दा बरु यिनै आन्दोलनकारीले जेसुकै गरून् भनेर कुलमा अब सुन्नु,
भनेर उक्साइरहेको त्यही कारणले
अब कुलमान घिसिङलाई नभए किन निकालेको त? कुलमान घिसिङलाई 4 महिना काम गर्न दिएको भए हुन्थ्यो। अकारण 100मा 100 मार्क्स ल्याएको नेपालको उज्यालोलाई उहाँले न्याक्नु भयो, निकालिदिनु भयो।
जनतालाई उकास्नलाई गरे हो यो।
अनि त्यो ऊर्जा मन्त्रीको यो अहिलेको जुन ऊर्जा मन्त्री छ, त्यो ऊर्जा मन्त्री भनेको स्काउटको बारेमा उसको फाइल डार्क फाइलमा छ, जेलमा बस्ने मान्छे हो र उनीहरू भएर चाहिँ 0 मार्क्स दिएर कुलमान घिसिङलाई निकाले।
हजुर,
तपाईँलाई सुटुक्क भनौँ कानमा, 2.5-3 लाखभन्दा बेसी तमाङ जातिहरू मात्रै पसिसकेका छन् भ्यालीमा।
आन्दोलनको लागि
उनीहरू त आन्दोलनमै छन् नि। कुलमान घिसिङलाई राख, नेपालको उज्यालो मास्न पाउँदैनौ, अत्याचार गर्न पाउँदैनौ भनेर मैनबत्ती र कुलमान घिसिङको पोस्टर लिएर बाटाभरि जानु न, अहिले देख्नुहुन्छ बाटो भरिएको छ। उनीहरूले त कुनै हालतले पुनर्बहाली नगर्दासम्म छोड्दैनन्। कथम कदाचित सरकारले त्यहाँ टियर ग्यास हानो र एउटा मात्रै त्यो आन्दोलनकारीबाट मर्यो भने कुरो सिद्धिन्छ, सकियो। काठमाडौँ भ्याली वरिपरि तमाङ जातिहरूले नि घेरेको छ। त्योदेखि बाहेक अब हेर्नु है, अहिलेको प्रधानमन्त्रीलाई अब धन्यवादै दिनुपर्छ, किनभने यो व्यवस्था छिटो गइहालोस्, जनता के हेरेर बस्या जागिहाल भनेर उहाँले चाहिँ मलजल भनेपछि पक्राउ पुर्जी छैन, बेडमा भएको मान्छेलाई सरासर पुलिस पठाउ, तिमीहरू जानु, के छ अन्तिम इच्छा भनेर सोध्नु भनेर पठाएको हो कि के हो?
अझ जनतालाई आतङ्कित गर्दैछन्।
त्यो डिएसपीको आफै त त्यत्रो हिम्मत भएन होला मुलुकको पूर्व गृहमन्त्री र उप प्रधानमन्त्रीलाई सोध्ने। पक्राउ पुर्जी पनि छैन।
भनेपछि त्यहाँ सोध्न पनि जनता उकास्नलाई त्यो त्यसै गरी अन्तिम इच्छा के छ भनेर सोधिएको।
अन्तिम इच्छा के छ भनेर सोधेपछि सम्पूर्ण नेपालीहरू रवि पक्षका रासोपाका कार्यकर्ता होइनन्, अरू नेपाली पनि आक्रोशित भए, यो त तानाशाही पो भयो त, अन्तिम इच्छा के छ भनेर सोध्ने।
उनीहरूको साथ पनि राप्रपाको यो आन्दोलनलाई छ त्यसो भए।
100% साथ छ।
ओहो,
त्यति मात्रै कहाँ हो र? काठमाडौँ महानगरपालिका, हामी त कानुनी राजलाई मान्छौँ, हामी शान्ति सुरक्षा होस् भन्ने चाहन्छौँ, हामी डेमोक्रेटिक मान्छे हो। एउटा त्यहाँको विशिष्ट लेभलको अथवा माथिल्लो लेभलको प्रशासकीय अधिकृत जसलाई अख्तियारले पक्रेको छ, गाँजेको छ, त्यो भवन बनाउँदा कुरो मिल्या छैन अरे, त्यो मिलाउनको लागि 5-5 करोड दिन्छु, नक्सा चाहिँ पास गरौँ न भनेर त्यहाँ भनेको कुराहरू पनि
मानवाधिकार हननमा पनि उनी फँसेका रहेछन् सिरा।
मानव अधिकारमा पनि फँसेका, यतापट्टि अख्तियारमा पनि परेका, न्यायबाट क्लिन चिट पाएकै छैन ती।
त्यो सवालमा पनि बालेनलाई पेल्ने काम गरे यिनीहरूले।
अब हेर्नु, अब ती मान्छेलाई क्लिन चिट लिएर आएपछि मात्रै कुर्सीमा बस्न दिनु पर्थ्यो। कर्मचारीले तलब पाएनन् भने हाम्रो महानगरपालिकाका कर्मचारीलाई तुरुन्तै तलब दिनु भनेर सरकारले अर्को मान्छे त्यहाँ पठाइदिए हुन्थ्यो। त्यसो गरेनन्,
न्यु खोजेर त्यही मान्छे पठायो,
त्यसो गरेनन्। काठमाडौँका मान्छे तात्तै तात्दैनन्, कस्तो सुतेका यिनीहरू भनेर प्रधानमन्त्रीज्यूले अब आफ्नो सुनिता अहिलेको उपमेयरज्यू त उहाँकै पार्टीको हो होइन, अब के गर्नुभयो उहाँले भने कर्मचारीहरूलाई बोलाएर फोडौँ ताला र हालिदिउँ भित्र भन्नुभयो।
त्यहाँ पनि जनता चिडिए।
अब आगो भइरहेछन् नि, कस्तो कुरा गर्नुहुन्छ यहाँ? बालेनका कम मान्छे छन् यहाँ, बालेनका त फ्यान पो छन् त यहाँ त। बालेन त स्वतन्त्र भएर ती पार्टीहरूलाई ढालेर चुनाव जितेको हो नि त। त्यसकारण ढोका फोरेर जुन
त्यो पनि चिनीकाजी महर्जन उनकै वडाध्यक्षले, एमालेको वडाध्यक्ष
एमालेकै वडा अध्यक्षले, उपमेयर त्यहीँ हुनुहुन्छ र कर्मचारीहरू मिलेर ढोका फोरेर त्यो कर्मचारीलाई त्यहाँभित्र कुर्सीमा
बसाएर ताली बजाएको छ, विजय उत्सव मनाएका छन्।
बसाएर ताली बजाए, विजय उत्सव मनाए। मुद्दा छँदैछ, अख्तियारको छँदैछ।
क्लिन चिट पाएको छैन, बालेनको इच्छा विपरीत।
बालेनको इच्छा विपरीत
अब यो कुरो अहिलेको मिडियाको थ्रुबाट सबै नेपालीले देखे, नेपालभित्र बाहिर गएका 1 करोड नेपालीले पनि देखे, छरछिमेकका मुलुकहरूले पनि देखे। काठमाडौँ महानगरपालिकामा त नेपालमा त जे गरे पनि हुँदो रहेछ, ढोका फोरेर कर्मचारीले लगेर अख्तियार लागेका मान्छेलाई कुर्सीमा बसाउँदा पनि हुँदो रहेछ। यो कुरामा पनि जनतालाई त्यो बलेको आगोमा पेट्रोल हालियो, घिउ हालियो, बल अझै भनेर भनेपछि हेर्नु है, अलिकति राम्रो काम गर्नु खोजेको बालेन्द्रलाई निचोरे, जनता आक्रोशित।
बल अझै भनेर।
अलिकति अब सहकारी ठगको पक्रिनु नै थियो भने अर्को तरिकाबाट पक्रिनु पर्थ्यो, पकडा पुर्जी ल्याएर पक्रिनु पर्थ्यो, अथवा तपाईँलाई हामी पक्रिन्छौँ आउनु थुनिन भन्दाखेरि पनि रवि लामिछानेजी जानुहुन्थ्यो, त्यसो गर्नु पर्दैन थियो उहाँलाई। त्यसमा पनि मान्छे आक्रोशित भए यतै जोडिन्छन्। कुलमान घिसिङ भनेको नेपालको उज्यालो हो, यो कुरो संसारलाई थाहा छ र संसार आक्रोशित छ, ती सबै मान्छेहरू पनि यहाँ जोडिन्छन्। र यो 15 वर्षमा उहाँहरूले राम्रो गरिदिनु भएन, सुशासन दिनु भएन, भ्रष्टाचारीका फाइलहरू दबाइयो, भ्रष्टाचारीहरू पकडा परेर थुन्नु पर्थ्यो, त्यसो भएन। त्यसकारण सबै कुराहरूले माहौल एउटा चाहिँ अहिलेको शान्तिपूर्ण आन्दोलनको माहौल बन्यो।
यो माहौल त कहाँसम्म बन्यो भने जस्तै संयुक्त जनआन्दोलन समितिले पनि राष्ट्रिय झन्डासहित आउनलाई आह्वान गरेर तपाईँलाई साथ दिइसक्यो, उता जगमान गुरुङको तपाईँ प्राज्ञिक समूहले पनि राष्ट्रिय झन्डासहित आउनको लागि साथ दिइसक्यो, होइन?
हजुर हो हो, अब हो, अब हेर्नु एउटा राम्रो कुरा, जगमान गुरुङ भनेको नेपाल ऋषि एकदम विद्वान, प्रकाण्ड विद्वान मानिन्छ। उहाँहरूले पनि समर्थन दिनुभयो र नवराज सुवेदीज्यू अहिले चाहिँ नजरबन्दमा हुनुहुन्छ। अब उहाँ होइन, उहाँ
स्वागत नेपालहरूले समर्थन गरिसकेका छन्, उहाँ प्रवक्ता हुनुहुन्छ स्वागत नेपाल।
अहिलेको कार्यवाहक त जगमान गुरुङ नै हो यताको, अनि उहाँले पनि समर्थन दिनुभयो। शान्तिपूर्ण किसिमबाट हुने आन्दोलनको लागि, शान्तिपूर्ण किसिमबाट हुने आन्दोलनको लागि राष्ट्रिय झन्डा सहित सहभागी हुने समर्थन पनि छ भनेपछि बाँकी को रह्यो? अब बाँकी को रह्यो?
सबैले समर्थन गरे।
हो, त्यसकारण अहिले प्रधानमन्त्री मात्रै फेरिने कुरा छैन यहाँ।
होइन, जस्तै तपाईँको सुन्नु न,
अहिले प्रधानमन्त्री मात्रै फेरिने कुरा छैन, व्यवस्था नै फालिने कुरा छ।
फाल्ने कुरा छ। अब नेवा कम्युनिटीले सहयोग गर्यो, अब तमाङ कम्युनिटीहरू कुलमानको लिएर यता आइसकेको छ, शिक्षकहरू अलरेडी आन्दोलित छन्, अनि जगमान गुरुङहरू यसै आन्दोलित छन्, उहाँले त पत्रकार सम्मेलन गरेर साथ दिइसके राष्ट्रिय झन्डा मुनि भनेर।
हजुर, अहिले नै बाट, अहिले नै सडकमा छन्, आन्दोलित छन्, छन्। हजुर हजुर
यता संयुक्त जनआन्दोलन समिति नवराज सुवेदीको तर्फबाट प्रवक्ता स्वागत नेपालले पूर्ण रूपले समर्थन र साथमा होमिसक्यो, होइन?
हजुर हजुर।
पूर्व सुरक्षाकर्मीहरूले के गरेछन्?
राप्रपासँग पूर्व सुरक्षा निकाय करिब 2 लाख जति हामीसँग हुनुहुन्छ र यो आन्दोलन शान्तिपूर्ण किसिमले हुनुपर्छ, कहाँ कहाँबाट भिजिलान्तेहरू पस्न सक्छन् भन्ने कुरो बुझ्ने हामीसँग आर्मीका अफिस हाई लेभलका मानिसहरू पनि हुनुहुन्छ, सुरक्षा लेभलमा एकदम टपै लेभलका मान्छेहरू पनि हामीसँग हुनुहुन्छ। उहाँहरूलाई थाहा छ आन्दोलन कस्तो हुन्छ, आन्दोलनलाई कसरी दबाइन्छ, कुन कुन कुरामा ख्याल गर्ने, आन्दोलनकारी भनौँ अथवा प्रदर्शनकारी भनौँ यिनीहरूलाई कसरी जोगाउने, भिजिलान्तेहरू पस्न खोज्यो भने कसरी जोगाउने, कसरी यसलाई अनुशासित किसिमबाट अगाडि बढ्ने भन्ने कुराको भुक्तभोगीहरू पनि हामीसँगै हुनुहुन्छ। भनेपछि अब अनि यतातिर दल विशेषहरू तिनटा दलहरू अहिले मिल्नु भएको छ, नङ र मासु जस्तो। सत्ता त जानै पो भयो त, सत्ता मात्रै गए त के थियो र, म हुँदा तपाईँ हुनुहुन्थ्यो, तपाईँ नभए तपाईँ, हामी आखि बाँडीचुँडी खाएकै थियौँ, व्यवस्थै पो जाने भयो त भनेर उहाँहरूले चाहिँ भ्रिकुटी मण्डपमा गर्न दिन सक्नु भएन। सरकारको पहिलो हार हो त्यो,
पहिलो हार हो भनेपछि आन्दोलन पूर्व नै सरकारले आत्मसमर्पण गर्यो।
पहिलो हार। सरकारले घुँडा टेको, आत्मसमर्पण गरेर जानु पर, सिफलतिर जानु, उता बल्खु खोला, उता बल्खुतिर जानु भनेर तोकिएको ठाउँमा गर्न नदिनु भनेको पहिलो हार। प्रदर्शनकारीले जिते, मुलुक लगे।
झन् हौसला बढ्यो तपाईँहरूको,
हौसला बढिसक्यो नि, मान्छेहरू त पुरै अब अहिले सबै घर घरमा अहिले त के भन्छन् भने घरका आइमी केटाकेटी बच्चा बच्ची हामी पनि जान्छौँ भनेर यहाँ तलतिर सुन्दर बस्तीतिर बालुवाटारतिरबाट मलाई फोन आएको थियो, आन्दोलनमा चाहिँ हामी पनि जान्छौँ, हामी महिलालाई नछोड्नु है, कि महिला चाहिँ हामी होइन, हामी चाहिँ हेर्नु मुलुकको लागि हिँड्नु पर्दैन भन्दैछन्।
त्यस्तो तयारी छ।
त्यस्तो तयारी छ राष्ट्रिय झन्डा मुनि आउन। अझ म त के भन्छु भने अब दल विशेषका कार्यकर्ताहरू पनि हेर्नु, नेपालमा राणा शासनदेखि नै 10-10 वर्षमा आन्दोलन नेपालमा 10-10 वर्षको अन्तरमा हुने नै गरेको छ, परिवर्तन हुने नै गरेको छ।
हजुर।
तपाईँहरू पनि आउनु यहाँ शान्तिपूर्ण किसिमले र यो व्यवस्था परिवर्तन गरौँ। 81 भित्रैमा यो व्यवस्थालाई सकौँ। 82देखि नेपालमा फेरि कहिल्यै पनि आन्दोलन नहोस्। 82देखि चाहिँ हामी सबै मिलेर मुलुकमा विकास निर्माण गरौँ र नेपाललाई छिट्टै माथि, छिटोभन्दा छिटो, छिटोभन्दा छिटो अरू राष्ट्रभन्दा माथि पुर्याउँ। आउनुहोस् तपाईँहरू पनि, मौका यही हो। राष्ट्रिय झन्डा बोकेको हुन्छ, तपाईँहरूलाई आउन के अप्ठ्यारो भयो?
ज्ञानेन्द्र साईले पनि निकै ठुलो च्यालेन्ज गरेर हिजो लाइभ आएर बोलेका छन्, सबैले त्यसलाई मिडिया कभरेज गरेका छन्। राष्ट्रिय झन्डामै आउँदैछौँ, हामीसँग जनता छन्, तिमीहरूसँग पालेका कार्यकर्ताहरू मात्रै होलान्, कहाँ के ओपन च्यालेन्ज छ ल भिडौँ, त्यस्तो खालको अभिव्यक्ति दिदी लाइभ आएको।
हजुर हजुर, होइन, राष्ट्रिय झन्डामा आउन सबैलाई सजिलो हुन्छ। पार्टीको मात्रै झन्डा हुँदाखेरि चाहिँ अब काङ्ग्रेसलाई आउन गाह्रो हुन्थ्यो होला, एमाले भित्रका राष्ट्रवादीलाई आउन गाह्रो हुन्थ्यो होला, अरू स्वतन्त्र मान्छेहरूलाई पनि आउन गाह्रो हुन्थ्यो होला। राष्ट्रिय झन्डा मुनि आउन जसलाई पनि सजिलो होइन, राष्ट्रलाई माया गर्न त पाइयो नि, शान्तिपूर्ण किसिमले हिँड्न त पाइयो नि।
पाइए पाइए। डाक्टर साहब, तपाईँले एउटा क्लिप हेर्नु, त्यो शिक्षकहरू जुन आन्दोलित भएको छन् नि, शिक्षकहरूलाई सोधेको क्लिपमा पनि अब राजा नै चाहिन्छ भनेर बोलेका छन् शिक्षकहरूले पनि।
हजुर, देशभरिको नेपाली जनताको अहिलेको अभिमत भनेको 800वटा महाराजाले काम गरेनन्, भ्रष्टाचार मात्रै गरे, मुलुकको विकासको पैसा सबै त्यहाँ सकियो, प्रादेशिक संरचना हटाउँ, सङ्घीयता खारिज गरिदिउँ, काम छैन। नेपाल विश्वमा एउटा वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा बाँच्न पाउँछ। कुनै पनि कुरा एउटा मात्रै छ भने मास्नै हुँदैन। हामीले चेपाङ जातिहरू, किनभने यो भनौँ न एउटा मात्रै छ भनेपछि उसलाई जोगाउनु पर्छ, पर्छ कि पर्दैन?
पर्छ।
विश्वमा हिन्दू राष्ट्रै छैन कहीँ पनि। हामी त वैदिक सनातन कालदेखि नै छौँ र हामी सबै धर्मलाई समान इज्जत गर्छौँ। हामी कन्भर्ट पनि गर्दैनौँ। अर्काको धर्म परिवर्तन गराउनु भनेको महापाप हो, हामी त्यसलाई पाप ठान्छौँ।
हजुर।
आफ्नो आफ्नो धर्म मनाउन हामीलाई केही टाउको दुखाइ छैन, धार्मिक युद्ध गर्न खोजेको पनि होइन। सबै धर्मलाई सम्मान गर्ने कोही छ भने वैदिक सनातनवाला हुन्। त्यसकारण त राजाको दरबार अगाडि मस्क छन् त, मुसलमानका मस्क छैनन् हो।
नेपालकै सबैभन्दा ठुलो मस्जिद छ
त्यसकारण अहिले मुसलमानहरूले नै नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने, बुद्धिस्टहरूले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने, अर्को कुरो तपाईँलाई भन्छु, यो भन्नु किन भन्नु भने एउटा तपस्वी रामबहादुर बमजन तपस्वी, नेपालको लिटल बुद्ध भनिन्छ, बुद्ध पछिको अवतार मानिन्छ। उहाँ चाहिँ त्यो बारा जिल्लाको रतनपुर कुन जङ्गलमा ध्यानमा बस्दाखेरि बच्चैकालमा म गएर 3 दिनसम्म उहाँलाई वाच गरेर आएको एउटा तपस्वी हो।
रतनपुरको।
उहाँको सङ्गठन भनेको 143 राष्ट्रमा छ। उहाँलाई चाहिँ भगवानको रूपमा पूजा गर्छन्। उहाँले चाहिँ त्यो तमाङ जातिहरूलाई चाहिँ क्रिस्चियन बन्नबाट रोक्नुभयो। उहाँले त पुरै स्टपै गरिदिनु भयो, सबै आफ्नै उहाँकै भक्त भए।
त्यो भएर फसाए।
त्यो भएर उहाँलाई कोठामा पैसा सैसा राखिदिएर बलात्कारी मान्छे मारेको भन्छन् के भन्छन् गरेर जेलमा हालिदिए। जहाँ हालेको छ त्यहीँभित्रबाट शक्ति उहाँको शक्ति कति छ भन्ने कुरो सरकारले बुझेको छैन। अहिले 3-4 लाख जति तमाङ जातिहरू यहाँ पसेका छन् भ्यालीमा, यिनीहरूलाई तपाईँले निकाल्न सक्नुहुन्न। अब कुलमान घिसिङलाई कुर्सीमा नराखी उनीहरू जाँदैनन्। मलाई लाग्छ रामबहादुर बमजनज्यूलाई पनि ससम्मान निकाल्नुहोस्, किनभने तपाईँहरूसँग प्रमाण छैन।
भनेपछि तपाईँहरू उहाँलाई सम्मान गर्नुहुन्छ, भगवान मान्नुहुन्छ।
म त उहाँलाई म त
भनेपछि आन्दोलन मार्फत सफल हुनुभयो भने रामबहादुर बमजनलाई लिटल बुद्धको रूपमा स्थापित गराउनुहुन्छ।
लिटल बुद्धको रूपमा राखेर सम्मान गरेर 143 राष्ट्रकै ध्यान आकृष्ट गर्नु पो बुद्धिमत्ता हो त।
त्यो बच्चादेखि म त गएर हेरेको।
यो सरकारले यो व्यवस्थाले गरेको अपमान, उहाँमाथिको अपमान तपाईँहरूले उहाँलाई सम्मान गरेर
अपमान हो नि। साँच्चीकै बलात्कारीहरू, साँच्चीकै भ्रष्टाचारीहरू त कहाँ पकडा परेका छन्?
ओके कुरा त्यस्तो।
उहाँको कोठामा 3 करोड रुपियाँ भेटियो अरे।
अब राप्रपाले कहाँ आन्दोलन गर्छ त? यो क्रान्ति सुरु भएको हो।
होइन, राप्रपा भ्रिकुटी मण्डपमा जान्छ
ए सरकारले नदिए पनि भिरकुटी मण्डप जान्छ राप्रपा।
होइन, सरकारले पहिला त दिएको हो नि त, हामीले तय गरेर सर्कुलर त्यही भइसकेका छ। अब हामीलाई सरकारले भ्रिकुटी मण्डपमा दिएन भनेर घर घरमा पुग्न हामी भ्याउँदैनौँ नि त अब। तर म अहिले केही भन्दिनँ, किनभने पार्टी अध्यक्षले नै यो डिसाइड गर्ने कुरा हो। उहाँले जे भन्नुहुन्छ हामी त्यतै लाग्ने हो। अब उहाँले बल्खु नै जाउँ भन्नुहुन्छ भने हामी बल्खु नै जाने हो, तर शान्तिपूर्ण किसिमले। र सरकारलाई अहिले पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, म डक्टर हो, प्रोफेसर हो, म शान्ति चाहन्छु। तिनकुनेमा जस्तो गरेर पहिला नै भिजिलान्तेहरू पठाएर, पहिले नै सिभिल ड्रेसमा आर्मीहरू ब्यारेक बनाएर टियर ग्यास 700 राउन्ड, 125वटा रबर बुलेटहरू अनि गोली चलाएर मान्छे मार्ने खालका यस्ता खालका सोचाइ नगर्नु, किनभने तपाईहरूले सोचेको भन्दा विस्फोटक पनि बन्न सक्छ भोलि। त्यस्तो नबनोस्, त्यस्तो नबनोस्।
राजावादीहरू शान्तिप्रिय हुन्छन्, शालीन हुन्छन्, अन्याय विरुद्धको आवाज मात्रै उठाएको हुन्, हिंसक गर्न जानेका छैनन्।
हजुर हो, हामी शान्तिप्रिय हुन्छन्। हजुर हजुर,
त्यसकारण हामीलाई हिंसक हुन बाध्य नबनाउनुहोस्।
नबनाउनु। अर्को कुरा तपाईहरूलाई चाहिँ के लाग्दो हो भने राजाले उकासेर आएका हुन् भन्ने लाग्दो हो। राजाले आन्दोलनमा जाओ भने पनि छैन, केही भने पनि छैन,
त्यो भनेको दिन त सकिगयो भन्ने भने हो।
होइन भनेकै छैन। राजालाई त त्यसै
त्यो भन्नुपर्ने दिन चाहिँ नल्याऊ भन्न खोज्नुभएको हो।
अब जनताले आफै खोजे क्या, अब के गर्नु त उनले पनि। राजाले चाहिँ के गर्नु, स्वागतमा तिमीहरू आइदियो न 10 किलोमिटर जति मान्छे भनेर बोलाएकै छैन। अब दलले राम्रो गरिदिनु नि त, तपाईँ गणतन्त्रवादीहरूले मुलुकमा सुशासन दिनु, भ्रष्टाचार नगर्नु, छोराछोरी बिक्री नगर्नु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, कल कारखाना खोल्नु, उद्योगधन्दा खोल्नु, रोजगारी सिर्जना गर्नु, त्यसो त गर्नु भएन नि त। गणतन्त्र त तपाईँहरूलाई मात्रै आयो, नेपाली जनतालाई कहाँ आयो गणतन्त्र? त्यसकारण चाहिएन गणतन्त्र। हामीलाई मुलुक सुहाउँदो संविधान हामी लेख्छौँ। अब एउटा सहमतिको सरकार भन्नुपर्छ, यो सरकार त अब गयो।
हजुर।
त्यसपछि सहमतिमै एउटा हाम्रो संविधान लेखौँ, भारतमा गएर 12 बुँदे लेख्ने होइन। त्यसमाथि पनि यो धर्मनिरपेक्षता आदि उदि संहिताका कुरा बिचमा घुसाइएका एजेन्डा हुन्। अर्को कुरो, सबभन्दा शक्तिशाली कुरो, अमेरिकाको राष्ट्रपतिले नै के भन्नुभयो भने नेपालमा धर्मान्तरण गर्न र मान्छेलाई नास्तिक बनाउन अमेरिकन ट्याक्स पेयरको पैसा गएको छ, नेपालको सङ्घीयता अमेरिकन डलरबाट पालिएको छ, त्यसकारण यो पैसा रोक भनेर युएसएआइडीलाई नै झिकिदिनु भयो र उहाँहरूको दाना पानी बन्द भएर अहिले ओठ सुकाएर बस्नुभएको छ भन्ने बुझियो। अर्को कुरो, नेपालमा युरोपियन युनियनले पनि फन्ड गर्थ्यो र मान्छेलाई क्रिस्चियन बनाउने जति सक्दो उहाँहरूलाई चाहिँ धर्मान्तरण गर्नु थियो, तर युरोपियन युनियनभित्र पनि फाटो आयो, नेटोमा पनि फाटो आयो, त्यहाँ जाने पैसा पनि अमेरिकन डलरै थियो, उहाँहरूले त्यो पनि रोकिदिनु भयो। भनेपछि उनीहरूको पनि टाट पल्टिनेवाला छ। आफै त महादेव उत्तानो परे कसले देला बर भने जस्तो युरोपियन युनियन नै टाट पल्टिसक्यो तपाईँहरूलाई पाल्ने तपाईँको मालिक होइन। अब ती मुनवाला भन्ने मान्छेलाई नेपालमा पस्न ब्यान गरिदिन्छौँ हामी, फेरि आउन खोजिन् होली वाइन बोकेर वीर्य मिसलाई अपवित्र पार्न आउन खोज्ने बदनाम संस्थाहरूलाई नेपालमा आउन रोक्छौँ हामीहरू।
अब डाक्टर साहब, भनार्थ बल्खु जानुहुन्छ कि तपाईँहरू सिफल जानुहुन्छ कि?
अब हेर्नु, अझै एउटा कुरो मैले छुट्याइहालेँ। थाइल्यान्डमा हेर्नु है, एउटा इन्ट्रेस्टिङ कुरा छ। थाइल्यान्डमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र भारतका सम्माननीय प्रधानमन्त्रीको भेट भयो, एक्ला एक्लै है। अहिलेसम्म भारतको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई बोलाएको छैन, अफिसियल स्टेट भिजिट भएको छैन। त्यहाँ चाहिँ भेट भयो, त्यहाँ परराष्ट्र मन्त्रीलाई पनि बस्न दिइएन, 1 to 1 भेट भएको छ। त्यो भेटमा के कुरा भयो होला मलाई सोध्नु न, अन्दाज काट्न त सक्छु नि, युनिभर्सिटीको प्रोफेसर हो होइन, यसो भयो होला भन्न त सक्छु नि म।
के कुरा भयो होला डाक्टर साहब? कृपया।
केपी ओलीज्यू केपी ओलीजी अब के भन्नु, उहाँहरूले कसरी एड्रेस गर्नुहुन्छ अब त्यो चाहिँ उहाँ त्यो भाषै मलाई ठ्याक्कै आएन, ओलीजी भन्नुहुन्छ होला। धर्मनिरपेक्षता किन घुसाएको, नेपाललाई क्रिस्चियन राष्ट्र बनाउन किन खोजेको, मुनलाई ल्याएर 2 दिन सोल्टी होटेलमा सुतेर त्यो होली वाइन खाएर कार्यकर्तालाई झोला किन बोकाएको, तपाईँ वैदिक सनातनवाला हो कि तपाईँ क्रिस्चियन हो भनेर सोध्नुभयो होला। अब हाम्रो ओलीज्यूले त अब म क्रिस्चियन हो त भन्न सक्नुहुन्न होला कि भन्नु पर्यो क्लियरली। माधव नेपाल होली वाइन खाएर 32 चोटि बाहिर गएका रहेछन्, विगत 22 वर्षदेखि त्यही होली वाइनसँग युनिभर्सल चर्चसँग जोडिएका मान्छे क्रिस्चियन रहेछन्, पादरी रहेछन्। तिनै पादरीले मलाई कम्युनिस्ट महासचिवको नाममा झोला बोकाए 15 वर्ष। माधव नेपालसँग एक एक मेरो पलको हिसाब गर्छु नि म, पख्नु न। त्यसकारण तपाईँ के हो टुङ्गो लाउनु है भनिदिए, नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो कि क्रिस्चियन राष्ट्र हो के हो, तपाईँ के गर्नुहुन्छ भनेर सोधे, सिधा कुरो। किनभने भर्खरै प्रयागराजमा 70 करोड मान्छेले प्रयागराजमा डुबुल्की मारेका छन्, त्यो सोधे होला। अनि उहाँले हजुर म क्रिस्चियन हो, म नेपाल क्रिस्चियन राष्ट्र पार्छु भन्नु त भएन होला। अब त्यतिखेर त्यस्तै दबाब थियो, दबाब झेल्न सकिनँ, यो सङ्घीयता पनि म नाश गरिदिन्छु, गणतन्त्र नाश गरिदिन्छु, नेपाल वैदिक हिन्दू राष्ट्र बनाउँछु भन्नुभयो होला हाम्रो प्रधानमन्त्रीले। झर्रा कुमाई भनेको कस्तो हुन्छ भन्ने कुरो शेरबहादुर देउवालाई थाहा छैन। अहिलेको प्रधानमन्त्री भनेको कुमाई हो, कुमाईमा पनि झर्रा चाहिँ कुमाई हो। फेरि झर्रा कुमाईका फेला पर्नुभयो। अब उहाँ मुख मिठ्याएर बस्नुभएको छ 18 महिनापछि प्रधानमन्त्री हुन्छु भनेर। नेपालमा त्यो दिन आउँदैन। शेरबहादुर देउवाज्यू, तपाईँ जतिसुकै मुख मिठ्याउनुहोस्, जतिसुकै ताना बुना गर्नुहोस्, तपाईँ बसेको ठाउँबाट उठ्न सक्नुहुन्न। भारतको प्रधानमन्त्रीले तानेर उठाएको हो। तपाईँ संसारले देखेको ठाउँमा, लाइभ टेलिकास्ट भइरहेका ठाउँमा रियाल काट्नुहुन्छ, एउटा रुमालसम्म बोक्नुहुन्न हात, त्यो रियाल हातले यसो यसो गर्नुहुन्छ, उङ्नुहुन्छ। तपाईँ यतिकाचोटि प्रधानमन्त्री भएर मुलुकमा माखो मरेन, अर्कोचोटि प्रधानमन्त्री हुँदाखेरि हुन्छ के? हामीलाई नयाँ प्रधानमन्त्री चाहियो मुलुक बनाउने।
भनेपछि प्रधानमन्त्री केपी ओलीले यो कुरो बुझ्नु भएको छ, त्यसकारण झर्रा कुमाईले उहाँलाई प्रधानमन्त्री हुने अवसर जोड्न दिँदैन।
दिँदैन। अनि किन दिन्थ्यो त्यो, किन दिन्छ र? दिँदैन क्या। सेकेन्ड पार्टी भएर त प्रधानमन्त्री भएर मजाले चलाइराख्नु भएको छ, उहाँहरूलाई घोडा जोते जस्तो जोतिराख्नु भएको छ त काङ्ग्रेसलाई। अब उहाँले बुझ्नु भएको छ आर्जु म्याडमलाई यो कमाउने मौका दिएपछि आर्जु म्याडम खुसी भइहाल्नुभयो। आर्जु म्याडमले बेलुका यस्तो मिलाउने अथवा उहाँलाई के रहर लाग्छ त्यतापट्टि लगाइदिएपछि उहाँलाई पुगेको। यति कुरो झर्रा कुमाईले हाम्रो सम्माननीय प्रधानमन्त्री झर्रा कुमाई भएको हुनाले भन्न पाएको है मैले, मलाई कानुनले झमेला नगर्नु। फेरि झर्रा कुमाई नि, झर्रा कुमाई, झर्रा कुमाई नि कस्तो कुरा गर्नुहुन्छ, एकदम प्योर कुमाई।
झर्रा कुमाई केपी ओली होइन चाहिँ तपाईँले भनेको दावा चाहिँ कहाँसम्म मिल्छ भने योभन्दा पहिले प्रचण्ड र ओली मिलेर 2/3 झन्डै बहुमत ल्याएको थिए, पालो आउनै लाग्दा प्रचण्डलाई गलत्याइदिए होइन।
हजुर हजुर हजुर
त्योभन्दा पहिले माधव नेपाललाई पनि त्यही गरेर देखिन्छ, भीम रावललाई पनि त्यही गरेर देखिन्छ।
हजुर हजुर।
यसपालि शेरबहादुर देउवाले पनि केपी ओलीसँग पाउने त्यही हो।
18 महिना पछिको त कुरै छोडिदिनु न। 18 महिना भनेको त यो कति हो, कति लामो समय हो। 18 दिनको मात्रै कुरो भए पनि ल भइगयो, 18 दिन महाभारतको कुरो थियो भन्ने हुन्थ्यो। 18 महिनापछि झर्रा कुमाई हाम्रो सम्माननीय प्रधानमन्त्रीको हातबाट सत्ता पाउला भनेर काङ्ग्रेस पर्खेर बसिया छ भने के पोलिटिक्स गरे, के पोलिटिक्स बुझे? त्यसकारण अहिले मजाको कुरो चाहिँ के भयो भने शेरबहादुर देउपापट्टि के अरे त्यो शेखर कोइरालापट्टि, शेखर कोइरालापट्टिको साइडबाट अहिलेको नेसनल हिरो भनेको चाहिँ डाक्टर सुनिल शर्मा हो। सत्य कुरो त्यहाँ पोडियममा बाट पनि बोल्न सक्ने,
बोले बोले तपाईँको सुवान नेवाङले पनि बोले,
सुहाङले पनि बोलेर राम्रो क्वालिटी देखाए।
त्यो भएर सरकार ब्याकफायरमा गयो होइन।
ब्याकफायरमा गएन त। अब काङ्ग्रेसले के भनिदियो भने अहिले यो गणतान्त्रिक मोर्चा कि के बनाएको छ, समाजवादी मोर्चा, त्यसमा छैन काङ्ग्रेस। काङ्ग्रेस गएन। किन गएन भने त्यहाँ माओवादी पनि छन्, हिंसा हुन्छ के हुन्छ, हामी जानु हुँदैन भनौँ एक। अर्को कुरो देशभरि उनीहरूले सर्वे गर्दा के फिडब्याक पाए भने नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा मियोको रूपमा संवैधानिक राजा राख्नुपर्छ, त्यो बीपीले नै भनेको। राजा हुन्, प्रजातन्त्र चलोस्, संवैधानिक राजा हुन् अनि प्रजातन्त्र चलो भने मुलुक रहन्छ, राजा छैन भने मुलुक रहँदैन है भनेर बीपीले भनेको। यो कुरो सक्कली काङ्ग्रेसलाई थाहा छ। खालि अहिले चाहिँ आर्जु काङ्ग्रेस भएर भ्रष्टाचारमा चुर्लुम्म भएको हो।
सरकारमा भएको हुनाले सरकारका केही मन्त्री र केही पात्र बाहेक काङ्ग्रेस मन छ यो विषयमा।
अनि राष्ट्रिय देवर भाउजूको जनताले त के भन्छन् भने खोइ त राष्ट्रिय देवरहरू भाउजूको सायद हुँदै होलान् भन्छन् जनताले चाहिँ। काङ्ग्रेसका महामन्त्रीको हविगत त हामीले बुझेकै छ होइन। भनेपछि शेखर कोइरालाहरू, शङ्कर भण्डारीहरू, चन्द्र भण्डारीहरू होइन, डाक्टर शशाङ्कहरू, डाक्टर सुनिल शर्माहरू लगायतको टिम अबको नेतृत्वमा गयो।
जनताले चाहे राजा आउँछन् भने त सुनिल शर्माले।
शेखर कोइरालाले पनि त्यही भन्नुभयो, शङ्कर भण्डारीले पनि त्यही भन्नुभयो, जनताले जे चाहन्छन् काङ्ग्रेसले त्यही गर्छ, जनताको चाहना विपरीत काङ्ग्रेस जान सक्दैन भनेपछि अहिलेको लार्जेस्ट पार्टीले त्यो भनेपछि काङ्ग्रेसले नै सको गणतन्त्र, किन उसले ल्याएको होइन। अहिलेको सम्माननीय प्रधानमन्त्री त साँच्चै भन्नुहुन्छ भने गणतन्त्र विरोधी मान्छे हो, उहाँको अभिव्यक्ति तपाईँसँगै होला। कहाँ बैलगाडा चढेर अमेरिका पुगिन्छ भने होइन। अनि झर्रा कुमाईको हातमा तपाईँले सत्ता दिनु नै तपाईँको गल्ती हो। अब तपाईँले कहाँबाट सत्ता पाउनुहुन्छ?
डाक्टर साहब, अन्तमा यी समग्रलाई समेटेर सारांशमा यी गणतान्त्रिक सरकारलाई, केपी ओलीलाई, शेरबहादुर देउवालाई र जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सबभन्दा पहिला भोलि हुने जुन एउटा शान्तिपूर्ण किसिमको प्रदर्शन छ त्यसमा तपाईँहरू नडराइकन निष्फिक्री आउनु, खाली हात, ढुङ्गामुढा गर्ने तोडफोड गर्ने काम छैन, राष्ट्रको धनजन क्षति हुनु हुँदैन।
हजुर,
आउनु, प्रदर्शन गरौँ, आफ्नो शक्ति देखाउँ। र कुलमान घिसिङलाई हटाए बापत पुनर्बहाली गर भन्दै आउनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई, विभिन्न जिल्लाबाट आउनुभएका लाखौँ, विशेष गरी तमाङ जातिलाई म सम्मान गर्न चाहन्छु, किनभने मैले कुलमानज्यूलाई साँच्चीकै भगवान्कै रूपमा हेरेको हो। त्यसै गरेर रवि लामिछानेज्यू, तपाईँको कित्तापट्टिका हाम्रा युवा भाइ बहिनीहरू, तपाईँहरूलाई पनि अझै भनिदिन्छु, यो व्यवस्था नै ठिक छैन, यो व्यवस्था फालौँ, अवस्था जनताको चेन्ज गर्ने लाइनमा आउनु, सँगै बसौँ। बालेन्द्र शाहज्यू, तपाईँलाई जिताउने अधिकांश मतदाता राजावादी र राष्ट्रवादी हुन्, तिनीहरूलाई चित्त दुखाउने काम नगर्नु। आउनु न आन्दोलनमा, तपाईँका युवाहरू पनि सबै सिद्धिगयो त। तपाईँलाई केपी ओलीज्यूले अहिलेको हाम्रो, मैले अघि नै भने झर्रा कुमाई भन्छु, मलाई त्यो राम्रो पनि लाग्यो, सम्माननीय प्रधानमन्त्री हो। किन त्यसो भनेको थाहा छ? म पनि झर्रा कुमाई हो, एउटै कुवाको पानी खाएको हो नि त, एउटै हाम्रो एउटै ब्लड चल्छ।
ए
म पनि झर्रा कुमाई भएको हुनाले नागी त्यो भित्रको सबै कुरा थाहा छ क्या। शेरबहादुर देउवा कहाँ सत्ता जाँदैन, उहाँले गणतन्त्र फ्याँकिदिनुहुन्छ, तर नजानिदो पाराले जनतालाई उकास्नुहुन्छ भनेको होइन मैले। त्यसकारण आन्दोलनमा आउनु शान्तिपूर्ण किसिमले, व्यवस्था फालौँ, जनताको अवस्था परिवर्तन ल्याउँ, विश्वभरि रहेका नेपालीहरू मिलौँ। जसरी पृथ्वीनारायण शाहले एकीकरण गरेको बेलामा नेपाल एउटा सुन्दर चार जात 36 वर्णको सुन्दर फुलबारी हो भनेको छ र हामी र त्यो साझा फुलबारीमा आउनुहोस्, मिल्नुहोस्। कुमारीका खुट्टा ढोग्नु भएको पृथ्वीनारायण शाहले काठमाडौँ जितिसकेपछि अहिले पनि हामी त्यही सोचाइका साथ हामी चार जात 36 वर्ण मिलेर बसौँ, उच्च निच नगरौँ, अर्काले भाँड्दाखेरि भाँडिनु भएन, आफ्नो धर्म परम्परा र संस्कृति मास्नु भएन। तपाईँहरू आफ्नो आफ्नो धर्म परम्परामा रमाउनु। हामीलाई किराँत मनपर्छ, हामीलाई प्रकृति पूजा मनपर्छ।
तर देश बचाउने देश बनाउने आन्दोलनमा आउनुहोस्।
देश बचाउने र देश बनाउने आन्दोलनमा आउनुहोस्। धर्मान्तरण गरेर मुलुक बर्बाद पारेर गृहयुद्धमा लान खोज्नेहरूपट्टि नलाग्नुहोस्, डलरमा चामलमा नबिक्नुहोस्। तपाईँहरूलाई डलरको चामलको अभाव भयो भने अभाव पार्नेहरूमाथि जाइ लाग्नु, धर्म परिवर्तन गर्नु पर्दैन।
हुन्छ,
आफ्नी आमालाई बन्चरो हानेर अर्काकी आमाका खुट्टा ढोग्न कृपया नजानुहोस्। नेपाल आमाको जय हुन्छ। नेपाललाई माया गर्ने मान्छे छौँ। मैले त पटक पटक भने, म जन्मेको ठाउँको एक छटाक माटो सिरानीमा राखेर मात्रै सुत्छु म।
भोलि त्यसो शक्ति प्रदर्शनै हो।
शक्ति प्रदर्शन भन्नुहोस्, व्यवस्थाको अन्तिम दिन भने पनि भयो। अब जनता खर्लपै उर्लियो भने त केही लाग्दैन। र काठमाडौँवासीले भने
भनेपछि अनुमानित कति भन्नुभएको छ? 2-4 हजार, 10,000?
म होइन, म अनुमानित चाहिँ सरकारलाई नै गर्न दिन्छु, किनभने अस्ति 4000 उहाँहरूले निकाल्नुभयो, हाम्रो हिसाबमा अलि धेरै मान्छे थिए, चारपट्टिबाट नाका नाकामा रोक्नु भएको हो। सरकारले सोचेको होला 300-400 जति आउलान् भन्ने उहाँहरूको इस्टिमेट होला।
त्यसैलाई मानिदिनु त 300-400 होलान्, नडराउनुहोस्।
नडराउनुहोस्।
ती 400 जति मान्छे आए भने टियर ग्यास हालि नहाल्नु फेरि, त्यसपछि त तपाईँको घरमै आइपुगे भने त गाह्रो होला फेरि।
यो त भयो व्यङ्ग्यात्मक, यथार्थ भनिदिनु कति मान्छे आउलान् डाक्टर साहब?
काठमाडौँका जुन गुठीमा भएका मान्छे थिए नि, एक दिनमै गुठी विधेयकहरू फिर्ता लिनु पर्यो होइन र, 2 घन्टामा ती मान्छे उठे भने सकिएको नि कुरो, अरू मान्छे नै चाहिँदैन नि।
हजुर, 2 घन्टामा
त्यसमाथि 2-2.5 लाख त मैले भने त कुलमान घिसिङलाई कुर्सीमा राख्न 2.5 लाख मान्छे, 2.5-3 लाख मान्छे पसिसकेका छन् भ्यालीमा, सबै भोलि त्यहीँ हुन्छन्।
सबै आउँछन् भनेपछि लाखभन्दा बढी मान्छे हुने भए
कस्तो लाखमा मात्रै कुरा गर्नुहुन्छ, 5 लाख मान्छे मिनिमम भोलि।
भोलि। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
नेपाल आमाको जय होस्।